उहाँले शपथ ग्रहण गर्नुको दिन भनेको थिएँ, नरुलालजी तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई स्वागत छ, जनताले तपाईँलाई अहिमत दिएको छ, तर कहीँ कतै गलत काम भयो भने मलाई पनि 17,500 जनताले मतदान गर्नुभएको छ, त्यसैले त्यो जनताको मतको सधैँभरि मैले कदर गर्नेछु भनेर मैले शपथ ग्रहणको दिन भनेको थिएँ। आफ्ना कार्यकर्ताहरू मोटाउने काम, ड्यामहरू खन्ने, डोजरहरू स्काइभेटरहरू लाउने, त्यसमा धेरै पैसाहरू रहेछ, उनकै कार्यकर्ताहरूका डोजरहरू छन्, स्काइभेटरहरू किनेका छन्। नगरपालिकामा जसरी काम हुनुपर्ने थियो त्यो काम भएको छैन। कतिपय कामहरू नगरवासीको विरुद्धमा भएका कामहरू छन्। यो तुलसीपुर चोकलाई तपाईको भानु चोक भनेर त्यहाँ नामाकरण भएको छ, तर त्यहाँ नगरपालिकाले घोडा राख्ने भनेर त्यहाँ बनाएको थियो। त्यसको विरुद्धमा नेकपाकै सांसद अमरबहादुर डाँगी, के अरे लुम्बिनी प्रदेशका सांसद अमरबहादुर डाँगी र हाम्रो युवबोधका गुरु नारायण गुरुले त्यहाँ शिलान्यास गर्नुभएको छ, भानुकै प्रतिमा राख्नुपर्छ भनेर। अब नगरपालिकाले बनाएको छ, त्यो के हुने हो? त्यसैले बजारवासीको विपरीत त्यहाँ धेरै कामहरू भएका छन्। कम्युनिस्टको सरकार, दुई तिहाईको सरकारले काम गर्न नसकेर अथवा काम गर्न नदिएर दुईटा नेताहरूको कुरा नमिल्दाखेरि आज देश सङ्कटमा परेको आम नेपाली जनताहरूलाई थाहा छ। बाटोहरू पिच गर्दाखेरि होस्, चाहे कहीँ ग्रेभल गर्दाखेरि होस्, गलत भएको ठाउँमा हामीहरूले काम अनुगमन गरेर त्यसको निम्ति पनि हामीहरूले आवाज उठाइरहेका छौँ। कति नगरवासीहरूको विपक्षमा गएर पनि काम गरेको सुन्नमा आउँछ। त्यसैले मैले यही मिडिया मार्फत नरुलालजीलाई मैले पटक पटक भन्ने पनि गरेको छु, सुझाव पनि दिएको छु। दुईटा नेताहरूको स्वार्थका निम्ति फेरि उहाँहरू फुट्नु भएको छ। नगरपालिकाभित्र नगरपालिकाको मेयर त नरुलालजी हो नि, त्यो कुरा त उहाँले बुझ्नुपर्ने थियो। भोलि जस र अपजस भन्ने कुरा नरुलालजीले लिने हो। कुन वडाले कस्तो गर्यो, कुन वडाले के गर्यो भन्नुभन्दा पनि सम्पूर्ण नगरपालिकाको जस र अपजस भन्ने कुरा भोलि मेयर नरुलालजीले लिनुपर्छ। त्यसैले गर्दाखेरि उहाँले कतिसम्म रोक्न सक्नुभयो सक्नु भएन भन्ने कुरा आम नगरवासीहरूलाई थाहा छ। नगरवासीहरूलाई सोध्नुहोस् तपाईँले, नेपाली काङ्ग्रेसलाई मात्रै नभएर हुजुरका पार्टीका मान्छेहरूलाई सोध्नुहोस्, चित्त नबुझाएर भित्र मुरमुटिरहनु भएको अवस्था छ। कम्युनिस्टहरू के गर्छन् भने राति राति जाने, भए नभएका प्रलोभनहरू देखाउने, नेपाली काङ्ग्रेसले त्यो जान्दैन, त्यो गर्दैन। त्यसैले कम्युनिस्टहरू के गर्छन् भने जनताहरू कम्युनिस्ट, खास कम्युनिस्ट भएको ठाउँमा हेर्नुहोस् त विकास कति भएको छ, भएको छैन। श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी बाबुले भनेको जस्तो छैन, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। उहाँले आज देश नेता र कार्यकर्ता जनताको बिचमा धेरै खाडल छ, धेरै ग्याप छ। उहाँले त्यो सोच्नु भएको थिएन। उहाँले त हरेक नेपाली जनताको एउटा सानो घर होस्, एउटा दुनो गाई होस्, एकल गोरु होस्, सबैलाई खान पुगोस् भन्ने उहाँको चाहना थियो। त्यो चाहना खासै पुरा भएको छैन। बीपीले भनेको जस्तो राष्ट्रियता, समाजवाद, प्रजातन्त्र त छ देशमा, तर उहाँले जसरी गरिबका निम्ति, किसानका निम्ति बोल्नुभएको थियो, त्यो खासै कुनै सरकारले पनि लागू गर्न नसकेको जस्तो छ। काङ्ग्रेसको पहिलो सरकार हुने बेला सुरुवात हुन खोजेको थियो, त्यो कुरा त्यतिखेरको एमाले हुनै दिएन काङ्ग्रेसलाई। सारा काठमाडौँका रत्नपार्कका र्यालिङ भाँच्नेदेखि लिएर चक्का जाम, सडकदेखि सदनदेखि अवरोध गरेको गरी गरेर देश अलिकति बढाएर हेर्नुहोस्, देश अलिकति गलत बाटोतिर, गलत ट्र्याकतिर गएको जस्तो हामीहरूले पनि महसुस गरेका छौँ। त्यसलाई सुधार नेपालको जनताले बुझिसकेको छ, कम्युनिस्टबाट समृद्धि देशले पाउँदैन भन्ने कुरा। उहाँहरूको आजभोलि हेर्नुहोस् त, ओहो हो, सँगै हुने बेलासम्म सबै दुधले धोएका हुनुभयो। आज पार्टी फुट्ने बित्तिकै पुरा नाङ्गेर तहस नहस भएर उहाँहरू बोलिरहनु भएको छ। त्यसैले गर्दाखेरि नेपालको जनताले फेरि नेपाली काङ्ग्रेसलाई चाहेको छ। नेपाली काङ्ग्रेसको सत्ता आयो भने यसरी छट्टाउन र मत्ताउन यो दोष कसलाई मलाई दिने त? यो दोष त नगरले सडकले लिनु पर्यो नि। नगर अथवा सडक भने पनि अहिलेको सरकार त नेकपाको थियो नि। त्यसैले सरकारले यो जिम्मेवारी लिनुपर्छ। लमहीदेखि सल्यानसम्म जाने बाटो बन्दैछ। अब यो बाटो कस्तो बन्ने, के गर्ने, कहिलेसम्म निम्टिने हो?
यो ठेकदार को हो तपाईँलाई थाहा छ?
अब ठेकदार इन्डियाको मेन ठेकदार भन्नेको इन्डिया, तर यहाँ तुलसीपुरका मेयरका छोराहरूले सबै नेकपाका नेताका छोराहरूले लिएका छन् भन्ने कुरा सुन्नमा आउँछ। अब उहाँहरूले काम कस्तो गर्ने के गर्ने त्यो समयले बताउला, तर काम अस्तव्यस्तै भएको छ। तुलसीपुर जान 25-30 मिनटको बाटो हो, 1.5 घन्टा लाग्छ। भने यिनीहरू आपसमा कुर्सी र सत्ता पैसाको लडाइँले गर्दाखेरि तहस नहस भएको छ पार्टीको दिन। अब भोलि 24 गते काठमाडौँ केन्द्रित प्रधानमन्त्रीको कार्यक्रम छ, फेरि 28 गते प्रचण्डहरूको छ। अब दिनदिनै कति कहिलेसम्म जनताले थेग्ने हो? त्यसैले गर्दाखेरि जनता कम्युनिस्टसँग वाक्क भइसकेको छ।
अबको केपी ओलीले घोषणा गरेको चुनावलाई यहाँले कसरी लिनुहुन्छ?
अब हामी त पहिले प्रधानमन्त्रीले जो संसद विघटन गर्नुभयो यो असंवैधानिक, संविधानमा नभएको कुरा गर्नुभएको छ भनेर हामीहरू बोलिरहेका छौँ। तर अदालतमा गइसकेको हुनाले अदालत हामी त अदालतको निर्णय मान्ने भएको कारणले अदालतले जे निर्णय गर्छ नेपाली काङ्ग्रेस त्यसैको पछाडि लाग्छ।
नमस्कार, कार्यक्रम स्थानीय विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस दाङ क्षेत्रीय सभापति भूबहादुर डाँगी। स्वागत छ भूबाजी यहाँलाई कार्यक्रम स्थानीय विशेषमा।
धन्यवाद सागरजी।
नेपाली काङ्ग्रेसको हालको गतिविधि के छ? किन काङ्ग्रेस सुतेर बसेको छ यस्तो अवस्थामा?
नेपाली काङ्ग्रेस सुतेर बसेको छैन। नेपाली काङ्ग्रेस पहिलो त अब हामी 14औं महाधिवेशनको तयारीमा छौँ। पार्टीको सक्रिय सदस्यहरू नवीकरण काम अन्तिम अन्तिम चरणमा पुगेको छ र अब नयाँ क्रियाशील सदस्य वार्ड वार्डमा पठाउने तयारीमा छौँ। त्यसैले गर्दाखेरि हामी 14औं महाधिवेशनको तयारीमा जुटिरहेका छौँ।
14औं महाधिवेशन तपाईँले भनिरहँदा 14औं महाधिवेशनका तयारीका लागि विभिन्न जिल्लाहरूमा सक्रिय सदस्यहरू पुरानो रिन्यू त 6 महिना पहिले 4 महिना पहिले सिद्धिसक्यो, नयाँ पनि वितरण भएर जिल्लाले केन्द्रमा पठाइसकेको भन्ने छ। दाङ जिल्लाको अवस्था किन यस्तो?
दाङ जिल्लाको अवस्था यस्तो होइन। अब यो माघ महिनासम्म पठाइसक्ने भन्ने केन्द्रको सर्कुलर छ, त्यही अनुरूप हामीहरूले गइरहेका छौँ। कतिपय जिल्लाहरूमा अझै पनि नआइसकेको अवस्था पनि छ। त्यसैले दाङ जिल्ला यसमा पछाडि परेको छैन। सागरजी,
जस्तो तपाईँले 14औं महाधिवेशनको तयारी भनिरहनु भएको छ, तयारी पनि होला, माघसम्मको कुरा पनि होला, तर सरकारको अहिलेको गतिविधि अब धेरैले असंवैधानिक भनेर भन्नुभएको छ। वास्तविक संवैधानिक असंवैधानिक त्यो कानुनका विद्यार्थीले र ज्ञाताहरूले जान्ने कुरा होला। तर नेपाली काङ्ग्रेसका दुईटा नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेलका आफ्ना शब्दहरू अलग अलग आवाजहरू पटक पटक आउँदा जनता अन्यलमा छन्। तपाईँ एउटा दाङ क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको नाताले एउटा कुरा भनिदिनुहोस्, दुईटा नेताका अलग अलग शब्द किन निस्किन्छन्? के भन्न चाहनुहुन्छ यो विषयमा?
धेरै राम्रो प्रश्न सोध्नुभयो सागरजी तपाईँले। दुईटा नेताहरूको कुराहरू अलग अलग खासै छैन। कम्युनिस्टको सरकार दुई तिहाईको सरकारले काम गर्न नसकेर अथवा काम गर्न नदिएर दुईटा नेताहरूको कुरा नमिल्दाखेरि आज देश सङ्कटमा परेको आम नेपाली जनताहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि केबी सरकारले दुई तिहाईको बहुमत हुँदाहुँदै संसद विघटन गर्नुभएको छ। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको पार्टी सभापति श्रद्धेय शेरबहादुर देउपाजीले प्रस्ताव राख्नुभयो।
श्रद्धेय वरिष्ठ नेता रामचन्द्र पौडेलजीले त्यसलाई समर्थन गर्नुभएको छ। त्यही सिलसिलामा नेपाली काङ्ग्रेस पहिलो चरणको कार्यक्रम केन्द्र, जिल्ला, सङ्घ, प्रदेश र वार्ड समेत पहिलो चरणको कार्यक्रम हामीहरूले सिद्धाएका छौँ। दोस्रो चरणको कार्यक्रम पनि सुरु भइरहेको छ। अस्ति भर्खरै हामीले भातृसङ्घको कार्यक्रमहरू दाङमा भएको छ, देशभरि भएको छ। अब फेरि फागुन 3 गते 77 जिल्लामा जिल्ला पार्टीको नेतृत्वमा आन्दोलन हुन्छ। त्यसैले गर्दाखेरि दुईटा नेताहरू दुई किसिमका बोली किन आउँछन् भन्ने कुरा जिज्ञासा कता कतै आएको छ, नआएको होइन। तर फेसबुकमा आएका कुरा, पत्रिकामा आएका कुराहरूलाई मात्रै लिन हुँदैन। पार्टी सभापतिले प्रस्ताव राख्नुभयो, वरिष्ठ नेताले समर्थन गर्नुभएको छ। त्यही सिलसिलामा देशभरि आन्दोलनमा काङ्ग्रेस पनि जुटिरहेको छ। सागरजी,
आजभन्दा 43 महिना पहिले तपाईँ घोराही उपमहानगरपालिकाको मेयरको निर्वाचन लडेर निर्वाचनमा अब पराजित भइसकेपछि अहिलेका नगर प्रमुख मेयर नरुलाल चौधरीलाई, नरुलालजी तपाईँलाई धेरै धेरै बधाई छ, चुनाव जित्नुभयो, म पराजित भएँ, जनताले तपाईँलाई पत्याए, निर्वाचित हुनुभयो, धेरै बधाई छ। तर तपाईँले गरेका राम्रा कुरालाई सधैँ धन्यवाद दिनेछु र गलत कदमलाई सधैँ खबरदारी गर्नेछु भनेर तपाईँले मेयर नरुलाल चौधरीलाई भन्नुभएको थियो। त्यो कुरा कति अक्षरशः पालना गर्नुभएको छ? वास्तविक घोराही नगरपालिकामा कस्ता काम भएका छन्, के के कुराहरू तपाईँ नजिकबाट हेरिरहनु भएको छ?
43 महिना अगाडि गरेका कुराहरू जसरी तपाईँले भन्नुभयो, पार्टीमा प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा भइसके नरुलालजीले चुनाव जित्नुभयो, जनताको अभिमत उहाँले प्राप्त गर्नुभयो। मैले उहाँले शपथ ग्रहण गर्नुको दिन भनेको थिएँ, नरुलालजी तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई स्वागत छ, जनताले तपाईँलाई अभिमत दिएको छ, तर कहीँ कतै गलत काम भयो भने मलाई पनि 17,500 जनताले मतदान गर्नुभएको छ, त्यसैले त्यो जनताको मतको सधैँभरि मैले कदर गर्नेछु भनेर मैले शपथ ग्रहणको दिन भनेको थिएँ। त्यसैले नरुलालजीले राम्रा काम गरेको बेला मैले सधैँ समर्थन पनि गरेको छु, तर गलत काम हुने बेला मैले आवाज पनि उठाइरहेको छु। बाटोहरू पिच गर्दाखेरि होस्, चाहे कहीँ ग्रेभल गर्दाखेरि होस्, गलत भएको ठाउँमा हामीहरूले काम अनुगमन गरेर त्यसको निम्ति पनि हामीहरूले आवाज उठाइरहेका छौँ।
जस्तो घोराहीमा अब करोडौँको बजेट लगानी लागेको छ नगरपालिकामा, जस्तो एउटा बाटो पिच भएको कुरा मात्रै होइन, समग्र नगरपालिकाभित्रको कुरा यहाँलाई मैले सोधिरहेको छु, वास्तविकता के छ, के गर्नुभएको छ नरुलालजीले? मैले तपाईँ एउटा छाया मेयरको नाताले तपाईँलाई मैले यो कुरा प्रश्न गरेँ,
नरुलालजीले अब आफूले सकेको भ्याएको जति त गर्नुभएकै होला, तर
तपाईँले अक्षरशः पालना त्यति जति गर्नु सक्नु पर्थ्यो अनुगमन गर्न सक्नु भएको छैन।
के भने उहाँहरूको कामको मूल्याङ्कन नगरवासीहरूले गर्नुभएको छ। कता कति नगरवासीहरूको विपक्षमा गएर पनि काम गरेको सुन्नमा आउँछ। त्यसैले मैले यही मिडिया मार्फत नरुलालजीलाई मैले पटक पटक भन्ने पनि गरेको छु, सुझाव पनि दिएको छु र भेटमा पनि हाम्रा गफगाफ हुन्छन्, कहिले कार्यक्रममा सँगै पनि हुन्छौँ हामीहरू। त्यसैले राम्रो काम उहाँ, मैले त के भन्छु भने जसले भए पनि नगरवासीको हितमा काम गर्न सक्नुपर्छ र त्यो काम हुनुपर्छ। मेरो चाहना त्यही हो। नगरवासीको हितमा नरुलालजीले काम गर्न पनि म सुझाव दिन चाहन्छु। नरुलालजीले राम्ररी काम गर्न सक्नु भएन, नगरवासीहरूलाई रिझाउन सक्नु भएन भने त फेरि भोलि त्यसको परिणाम नगरवासीहरूले दिइहाल्नुहुनेछ।
जस्तो मेरो बुझाइ मेरो सुनाइ गलत छु छैन थाहा छैन, तर तपाईँ एउटा यहाँको एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले विभिन्न ठाउँमा नगरपालिकाले लगानी लाउने तर आफ्नै कार्यकर्ताले लाई मात्रै पोस्ने कामहरू दुई चारवटा ठुल्ठुलो तीर्थस्थलहरू, बाटोघाटोहरू, पुल पुलेसाहरूमा भएको छ, डोजर आफ्ना स्काइभेटर आफ्नै प्रयोग हुने गरेको छ भन्ने कुरा पनि आउँछ। जस्तो उसको बेला कोभिडको बेलामा स्पेसल आफ्नै मान्छेलाई मात्रै परिचालन गरेर राहत वितरण गराउने, स्पेसल आफ्ना मान्छेका मात्रै पसलबाट सामान वितरण गराउने, सबै त्यो खालको कुरालाई कति अनुभव गर्नुभएको छ यहाँले?
मैले अघि नै पनि भने, यो सरकार दुईटा कम्युनिस्ट घटक मिलेर नेकपा बनाएको थियो र उहाँहरूले चुनावमा पनि बहुमत प्राप्त गर्नुभयो र दुईटा नेताहरूको स्वार्थका निम्ति फेरि उहाँहरू फुट्नु भएको छ। यहाँ कुनै अरू नेता अथवा जनताको स्वार्थका निम्ति फुट्नु भएको होइन। दुईटा नेताको कुरा नमिल्दाखेरि आज देश चौपट हुने अवस्थामा छ, देख्नु भएको छ, सारा जनताहरू सडकमा छ। त्यसैले भ्रष्टाचारको कुरा त अहिले हामीले भन्नुभन्दा पनि हुयुरका पार्टीका नेताहरूले हरेक कमी कमजोरीहरू अहिले उहाँहरूले भट्टाइरहनु भएको छ। केन्द्रदेखि हाम्रो तिनवटा सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। तपाईँले सोधेको प्रश्न, उहाँहरूले विकासभन्दा पनि आफ्ना कार्यकर्ताहरूलाई मोटाउने काम गर्नुभएको छ। त्यसैको स्वार्थ मिल्न नसकेर आज नेकपा फुटेर यो देशको दुर्दशा यस्तो भएको छ।
त्यो त भयो प्रचण्ड र केपीको कुरा। मैले शुद्ध नगरपालिका घोराइको मात्रै कुरा गरेँ। विभिन्न पुल पुलेसा मन्दिरहरू यस्तोमा बजेट प्रशस्त खन्याउने र आफ्ना कार्यकर्ताहरूलाई मात्रै शुद्ध रूपमा स्काइभेटर चलाउन दिने र ठेकापट्टा पनि टेन्डर उनीहरूलाई नै व्यवस्था मिलाउने गरेको छ भन्ने छ। कति अनुभव गर्नुभएको छ, वास्तविकता के छ?
त्यही त सागरजी, मैले त्यो कुरालाई फेरि पनि दोहोऱ्याएँ। पहिले कुरा मिल्दासम्म सबै कुरा भयो, अहिले कुरा नमिलेको कुराले गर्दाखेरि पार्टी फुटेको छ। नगरपालिकाभित्र मैले अघि नै पनि भने, आफ्ना कार्यकर्ताहरू मोटाउने काम, ड्यामहरू खन्ने, डोजरहरू स्काइभेटरहरू लाउने, त्यसमा धेरै पैसाहरू रहेछ, उनकै कार्यकर्ताहरूका डोजरहरू छन्, स्काइभेटरहरू किनेका छन्, हरेक कुरा हरेक ठाउँमा त्यही कुरो बुझ्न आएको छ उनको बहुमत भएको ठाउँमा। त्यसैले गर्दाखेरि उहाँहरूले एकदम राम्रो काम गर्नुभयो भन्ने कुरा त छैन। त्यो कुरा नगरपालिकाको मेयर त नरुलालजी हो नि, त्यो कुरा त उहाँले बुझ्नुपर्ने थियो। भोलि जस र अबजस भन्ने कुरा नरुलालजीले लिने हो। कुन वडाले कस्तो गर्यो, कुन वडाले के गर्यो भन्नुभन्दा पनि सम्पूर्ण नगरपालिकाको जस र अबजस भन्ने कुरा भोलि मेयर नरुलालजीले लिनुपर्छ। त्यसैले गर्दाखेरि उहाँले कतिसम्म रोक्न सक्नुभयो सक्नु भएन भन्ने कुरा आम नगरवासीहरूलाई थाहा छ। नगरवासीहरूलाई सोध्नुहोस् तपाईँले, नेपाली काङ्ग्रेसलाई मात्रै नभएर हुयुरका पार्टीका मान्छेहरूलाई सोध्नुहोस्, चित्त नबुझाएर भित्र मुरमुटिरहनु भएको अवस्था छ। त्यसैले नगरपालिकाको चुनाव पनि अब 78मा त आइहाल्छ।
17 महिनापछि नगरपालिकाको निर्वाचन हुँदैछ। तपाईँ 17,500 जनताले भोट हालेको नेता, के भन्न चाहनुहुन्छ ती जनताहरूलाई? अबको दिनमा के भन्न चाहनुहुन्छ यो हाम्रो मिडियाबाट?
17,500 मात्रै होइन, मैले सम्पूर्ण नगरवासीहरूलाई भोलिको मेयर हाम्रो पार्टीबाट जो होला, चाहे म होला चाहे अरू साथीहरू हुनुहोला, मैले यस्तो हिसाब किताबको काम हुन दिने छैन। म आफै भए पनि गर्ने छैन, अरू साथीहरू हुनुभयो भने पनि म पार्टीको नाताले नगरवासीहरूको हितको निम्ति काम गर्ने र जनताको धेरै गुनासो सुन्न नपर्ने हिसाब किताबले काम गर्नको निम्ति म लाग्नेछु। सम्पूर्ण नगरवासीहरूलाई हामी त्यसबेला हाम्रा पनि कमी कमजोरी भए, पहिलो त टिकटै हामीले पछि उपलब्ध गऱ्यौँ, धेरै ढिलो भयो हामीलाई टिकटको, जनताहरूको घर घरमा जान सकिएन। फेरि त्यो काम हाम्रो केन्द्रले दोहोऱ्याउने छैन, समयमा टिकट दिनेछ चाहे जसलाई देला, र हामी जनताका घर घरमा पुग्ने बाचा गर्छौँ र जनताको निस्वार्थ रूपमा काम गर्छौँ। जनताले अहिले धेरै सताइ मागेको पनि छ। हामी नेपाली काङ्ग्रेसहरू हामीले पनि धेरै सत्ता भोग्यौँ, धेरै सत्ताको स्वाद चाखेका छौँ हामीले पनि, तर हामी सत्तामा हुँदै गर्दाखेरि कुनै जनतालाई सताउने काम हामीबाट भएको छैन। त्यसैले म गर्वका साथ भन्छु, भोलि स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेसले जित्यो भने चाहे नेपाली काङ्ग्रेसको कार्यकर्ता जनता किन नहोस्, चाहे प्रतिपक्षको किन नहोस्, हामीले समान दृष्टिकोणले काम गरेर नगरवासीहरूलाई हामीले चित्त बुझाउन्छौँ भन्ने कुरा पनि राख्छु। र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू धैर्यताका साथ बस्नुहोस्। अवश्य पनि यो नगरवासीहरूले चाहेको अनुसार काम हुनेछ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु।
तपाईँ 2036 सालदेखि राजनीतिमा आएको एउटा नेपाली काङ्ग्रेस सच्चा सिपाही, हरेक ठाउँमा काङ्ग्रेसका के अहिले त अब यो काङ्ग्रेस मात्रै भन्ने कुरा भएन, तर कतिपय कुरा काङ्ग्रेसका नेताहरूलाई गरिबका झोपडीमा पुग्दैनन्, उही महल खोज्छन्, मोजमस्ती गरेर हिँड्छन् भन्ने खालको चाल लाग्ने गरेको छ। तपाईँ पार्टीको नेतृत्व तहमा पुगेको पनि चान्चुन 8-10 वर्ष क्षेत्रीय सभापति भएको भइसक्यो, त्यो कुरालाई सुधार्नलाई के के गर्नुभएको छ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस गरिबको झुप्री झुप्रीमा पुगेको छ, त्यो पुगेको छैन भन्ने एउटा हवा मात्रै हो। तर कम्युनिस्टहरू के गर्छन् भने राति राति जाने, भए नभएका प्रब्लमहरू देखाउने। नेपाली काङ्ग्रेसले त्यो जान्दैन, त्यो गर्दैन। नेपाली काङ्ग्रेसले स्पष्ट धारणा दिन्छ, स्पष्ट कुरा राख्छ, हुन्छ हुन्छ, हुन्न हुन्न। त्यसैले कम्युनिस्टहरू के गर्छन् भने जनताहरू कम्युनिस्टहरू खास कम्युनिस्ट भएको ठाउँमा हेर्नुहोस् त विकास कति भएको छ, भएको छैन। मैले चुनावको सिलसिलामा एक दुई ठाउँ बोल्या पनि थिएँ। यो उपचुनाव भयो हाम्रो 16 नम्बर वडामा, यही मघैमा गयौँ हामी। नगरपालिकाको सदरमुकामसँग सटेको वडा गाउँ, त्यहाँ दुईजना मान्छेले जागिर खाएको छैन, बाटोहरू बनेको छैन, त्यहाँ काङ्ग्रेसहरू पस्न नसक्ने अवस्थामा थियो। त्यसैले हामीले भन्यौँ, हेर्नुहोस्, अझै पनि तपाईँहरू भुलभुलैयामा नपर्नुहोस्। जुन ठाउँमा जुन गाउँमा कम्युनिस्टका ठुल्ठुला नेताहरू बसे त्यो ठाउँमा खासै प्रगति हुन सकेका छैन भनेर म बोलेको थिएँ। अहिले त्यही मघैमा गएर हेर्नुहोस्, हाम्रो जनमत धेरै राम्रो भएको छ। त्यसैले नेपाली काङ्ग्रेस हरेक दुःख र सुखमा जनतालाई सहयोग र साथ दिने पार्टी हो। अब काङ्ग्रेस गरिबको घरमा पुग्दैन भन्ने अब यो प्रतिपक्षले लगाउने कुरा मात्रै हो, यो कुरा निराधार कुरा हो।
हाम्रो नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको ऊ सूत्र अनुसार नेपाली काङ्ग्रेस चलेको जस्तो लाग्छ यहाँलाई?
सबै हाम्रो श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी बाबुले भनेको जस्तो छैन, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। उहाँले आज देश नेता र कार्यकर्ता जनताको बिचमा धेरै खाडल छ, धेरै ग्याप छ। उहाँले त्यो सोच्नु भएको थिएन। उहाँले त हरेक नेपाली जनताको एउटा सानो घर होस्, एउटा दुनो गाई होस्, एकल गोरु होस्, सबैलाई खान पुगोस् भन्ने उहाँको चाहना थियो। त्यो चाहना खासै पुरा भएको छैन। अब फेरि देश जनता पनि धेरै बढिसक्यो, जनता पनि सही र सत्य कुरा के हो, मैले गलत बोल्छु भने जनताले पनि ठाडै अस्वीकार गर्नुपर्छ, यो गलत बोलिरहेछ, यसले गलत कुरो गर्छ भन्नुपर्छ।
मैले यो कुरा तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने तपाईँ पनि 4.5 दशकदेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, मोटामोटी तपाईँको भनाइअनुसार 36 सालदेखि भनेपछि अब 4 दशक नाग्यो। त्यस्तो मान्छे तपाईँ एउटा नेपाली काङ्ग्रेस सिपाही भइसकेपछि यो विश्वेश्वर प्रसाद कोइरालाका तिनवटा प्रजातन्त्र, राष्ट्रियता, समाजवाद, तिनवटा नारालाई ट्याली गर्ने मिल्ने चिज गर्नलाई तपाईँको भूमिका के भयो, किन मिलेन, यो कुरा मैले प्रश्न आउनु खोजेँ यहाँसँग।
समाजवाद। अब सागरजी, मेरो भूमिका होइन,
मतलब एउटा तपाईँ पनि त एउटा नेता हो।
आज देश चलाउने हरेक शासकहरू हुनुभयो, हरेक पार्टीका नेताहरू नेतृत्वमा जानुभयो। बीपीले भनेको जस्तो राष्ट्रियता, समाजवाद, प्रजातन्त्र त छ देशमा, तर उहाँले जसरी गरिबका निम्ति, किसानका निम्ति बोल्नुभएको थियो, त्यो खासै कुनै सरकारले पनि लागू गर्न नसकेको जस्तो छ। काङ्ग्रेसको पहिलो सरकार हुने बेला सुरुवात हुन खोजेको थियो, त्यो कुरा त्यतिखेरको एमाले हुनै दिएन काङ्ग्रेसलाई। सारा काठमाडौँका रत्नपार्कका र्यालिङ भाँच्नेदेखि लिएर चक्का जाम, सडकदेखि सदनदेखि अवरोध गरेको गरी गरेर देश अलिकति बढाएर हेर्नुहोस्, देश अलिकति गलत बाटोतिर गलत ट्र्याकतिर गएको जस्तो हामीहरूले पनि महसुस गरेका छौँ। त्यसलाई सुधार गर्न फेरि काङ्ग्रेसको नेतृत्व चाहिएको छ। कम्युनिस्टको त देख्नुभयो गएर दशा, 2/3 सरकार, 7वटा प्रदेश छ, 6वटा प्रदेशमा उहाँहरूको मुख्यमन्त्री छ, सारा स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म उहाँहरूको सत्ता छ। उहाँहरूले गर्न सक्ने भए त किन फुट्नु परेको छ र? त्यसैले नेपालको जनताले बुझिसकेको छ कम्युनिस्टबाट समृद्धि देशले पाउँदैन भन्ने कुरा। उहाँहरूको आजभोलि हेर्नुहोस् त, ओहो हो, सँगै हुने बेलासम्म सबै दुधले धोएका हुनुभयो, आज पार्टी फुट्ने बित्तिकै पुरा नाङ्गेर तहस नहस भएर उहाँहरू बोलिरहनु भएको छ। त्यसैले गर्दाखेरि नेपालको जनताले फेरि नेपाली काङ्ग्रेसलाई चाहेको छ। नेपाली काङ्ग्रेसको सत्ता आयो भने यसरी छट्टाउन र मत्ताउन अवश्य पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताले अब सिपाहीहरूले दिने छैन भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
तपाईँ काङ्ग्रेसको क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति, जिम्मेवार नेता, परिस्थितिले मेयरको निर्वाचनमा पराजित हुनुभयो, आफ्नो ठाउँमा रह्यो, त्यो समयको कुरा थियो। तर तपाईँ एउटा जिम्मेवार, जनताले पत्याएको नेता, जनताको लोकप्रिय नेता, तपाईँको एरियामा बबई खोलादेखि सग्राम खोलासम्म 6-7वटा पुल खोला छन्, त्यसमा 5वटा पुल निर्माणाधीन अवस्थामा छन्। त्यो पुलहरू बनिसकेको पनि अस्तव्यस्त छ, गाडीहरू राम्रोसँग एकदम धुलो उडेर मान्छेले नचिन्ने कन्डिसन छ। बनिसकेका ठाउँमा, नबनेका ठाउँमा 3 घन्टा 4 घन्टा गाडी फस्ने कन्डिसन छ अहिले पनि। यो कुरालाई तपाईँ एउटा पार्टीको प्रतिपक्षी नेताको दलको नेता पनि हो अहिलेको सरकारको, उसको यो कुरालाई किन खबरदारी गर्न सक्नु भएन? काङ्ग्रेस सुतेर बसे अघि पनि भने, अहिले पनि काङ्ग्रेस तपाईँले एरियाको कुरालाई मैले फेरि छोपेँ,
काङ्ग्रेस सुतेर बसेका छैन सागरजी, नेपाली काङ्ग्रेसले हरेक बेला यिनी बाटाहरूको कुरा पनि उठाइरहेको अवस्था छ। तर हामीले आवाज मात्रै उठाउने हो, यो सरकारले कानमा तेल हालेर सुतेको छ। समयमा नगर्नु, काम राम्रो नगर्नु, अहिलेको त्यो जिम्मेवारी त यो सरकार पक्षले लिनु पर्यो नि, स्थानीय सरकारले लिनु पर्यो नि। त्यसैले हामीले आवाज उठाउने हो, आवाज सुनिएको छैन, आवाज पुगेको छैन, पुगे पनि उहाँहरूले सुन्नु भएको छैन। त्यसैले यी कामहरूलाई राम्रो गर्नुभयो अथवा गलत गर्नुभयो, स्थानीय सरकारदेखि प्रदेश केन्द्रसम्म हुयुरको भएको कारणले हुयुले यो जस र अपजस हुयुले लिने हो। त्यसैले खबरदारी गर्ने काम हाम्रो भएको छ।
खबरदारी गर्ने काम त तपाईँहरूको नि।
हेर्नुहोस्,
तपाईँकै घर अगाडिको अवस्था हेर्नुहोस्, तपाईँको राखेको गाडीको अवस्था के हुन्छ,
हामीहरूले त्यो टोलवासीहरूले ज्यादै धुलो उठ्दाखेरि ट्याङ्करबाट पानी बोकाएर पैसा उठाएर हामीले पानी बोकाएर पनि हामीले धुलो मारिरहेका छौँ, पानी छर्किरहेका छौँ।
यो दोष कसलाई दिने त? अब
त्यसैले गर्दाखेरि यो दोष कसलाई मलाई दिने त? यो दोष त नगरले सडक लिनु पर्यो नि। नगर अथवा सडक भने पनि अहिलेको सरकार त नेकपाको थियो नि। त्यसैले सरकारले यो जिम्मेवारी लिनुपर्छ। लमैदेखि सल्यानसम्म जाने बाटो बन्दैछ। अब यो बाटो कस्तो बन्ने हो, के गर्ने हो, कहिलेसम्म निम्तिने हो?
यो ठेकदार को हो तपाईँलाई थाहा छ?
अब ठेकदार इन्डियाको मेन ठेकदार भन्नेको इन्डिया, तर यहाँ तुलसीपुरका मेयरका छोराहरूले सबै नेकपाका नेताका छोराहरूले लिएका छन् भन्ने कुरा सुन्नमा आउँछ। अब उहाँहरूले काम कस्तो गर्ने के गर्ने त्यो समयले बताउला, तर काम अस्तव्यस्तै भएको छ। तुलसीपुर जान 25-30 मिनटको बाटो हो, 1.5 घन्टा लाग्छ। त्यसैले गर्दाखेरि यी कामहरूलाई यथाशीघ्र यो सरकारले गरोस् भन्ने त हाम्रो चाहना हो, तर हुँदैन। किनभने यिनीहरू आपसमा कुर्सी र सत्ता पैसाको लडाइँले गर्दाखेरि तहस नहस भएको छ पार्टीको दिन। अब भोलि 24 गते काठमाडौँ केन्द्रित प्रधानमन्त्रीको कार्यक्रम छ, फेरि 28 गते प्रचण्डहरूको छ। अब दिनदिनै कति कहिलेसम्म जनताले थेग्ने हो? त्यसैले गर्दाखेरि जनता कम्युनिस्टसँग वाक्क भइसकेको छ।
अबको केपी ओलीले घोषणा गरेको चुनावलाई यहाँले कसरी लिनुहुन्छ?
अब हामी त पहिले प्रधानमन्त्रीले जो संसद विखण्डन गर्नुभयो, यो असंवैधानिक, संविधानमा नभएको कुरा गर्नुभएको छ भनेर हामीहरू बोलिरहेका छौँ। तर अदालतमा गइसकेको हुनाले अदालत, हामी त अदालतको निर्णय मान्ने भएको कारणले अदालतले जे निर्णय गर्छ नेपाली काङ्ग्रेस त्यसैको पछाडि लाग्छ।
अन्यथा भन्ने स्थिति छैन।
छैन।
अन्तमा नगरवासी, क्षेत्रवासी सबै जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले नगरवासी सम्पूर्ण मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई नगरपालिकामा जसरी काम हुनुपर्ने थियो त्यो काम भएको छैन। कतिपय कामहरू नगरवासीको विरुद्धमा भएका कामहरू छन्। यो तुलसीपुर चोकलाई तपाईको भानु चोक भनेर त्यहाँ नामाकरण भएको छ, तर त्यहाँ नगरपालिकाले घोडा राख्ने भनेर त्यहाँ बनाएको थियो। त्यसको विरुद्धमा नेकपाकै सांसद अमरबहादुर डाँगी, के अरे लुम्बिनी प्रदेशका सांसद अमरबहादुर डाँगी र हाम्रो युवबोधका गुरु नारायण गुरुले त्यहाँ शिलान्यास गर्नुभएको छ, भानुकै प्रतिमा राख्नुपर्छ भनेर। अब नगरपालिकाले बनाएको छ, त्यो के हुने हो? त्यसैले बजारवासीको विपरीत यहाँ धेरै कामहरू भएका छन्। अब हेर्नुहोस्, स्वर्गद्वारी प्रभुको घण्टाघर राख्ने भनेर त्यो सिटी प्लाजा होटलको नजिकमा त्यहाँका सबै टोलवासीहरूले निर्णय गरेर स्वर्गद्वारी घण्टाघर भनेर राख्ने भनेर निर्णय गर्नुभएको छ। अब फेरि केही मानिसहरूले नेत्रलाल भाइको त्यहाँ मूर्ति राख्नुपर्छ भनेर त्यहाँ लाग्नु भएको छ अरे। नेत्रलालजीको त शहीद पार्कमा मूर्ति त छँदैछ, अनि घोडो राख्ने ट्राफिक लिएर घोडो राखिया छ होइन। त्यसैले किन तमासा गर्नु पर्यो? त्यही हो बजारवासीको विपरीत काम हुन लागेको। यस्ता कामहरूलाई रोक्नको निम्ति हामी सधैँभरि तत्पर र तयार रहनेछौँ। सागरजी,
समय र सूचनालाई यहाँलाई धेरै धेरै धन्यवाद हुकुमबहादुरजी।
धन्यवाद। तपाईँको राष्ट्रिय मिडियामा मलाई बोलाएर दुई चारवटा कुरा जनताको माझ राख्न दिनुभएकोमा यो मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सागरजी, धन्यवाद।
हस्, धन्यवाद।